बजिसकेको छ होइन, हामीहरू चाहिँ नि त्रुक्क भिजेर मारि यस्तो अवस्थामा
हालतमा यस्तो हालतमा छु हामीहरू।
वर्षा नि फेरि त्यस्तै लाग्यो, रेस्ट गर्नै नपाइने क्या, मान्छेहरू कुदिदिने नन स्टप कारणै छैन क्या। आम्मामामामा। हामीहरू चाहिँ यस्तो घुमलिरहेको छौँ, त्यस्तै छ कि।
छौँ हामी।
तर यो गोठ चाहिँ उचाल्नु त माथि उचाल्नु माथि धारै धार कोचे कोचे मान्छेहरूले टान फुटेर होइन पुरा ढुङ्गाहरू रिस्की छ गिर्दा पुरै यार।
700।
कति टिप्नु भयो दाइ तोरी धानहरू? फाइनली एभ्रिवान, हामीहरू चाहिँ सुर्मालेक होइन सुरमा सरोवरमा पुगिसकेका
ओहो यार, खतरा यार यो।
पऱ्यो क्या होइन, जे होस् एक्सेप्ट गर्नु पऱ्यो आफूले, बाँकी त छँदैछ भगवान् होइन। Hello everyone, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ आप सबजना? सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। अन्त हामीहरू नि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। सो आज अब चाहिँ हाम्रो जाने माथि यात्रा गर्ने एकदम सुरु भइसक्यो। तीहरू चाहिँ झोले ग्याङहरू चाहिँ यतातिर बसिरह होलान् होइन। अरूहरू कहाँ गया त? अरूहरू कहाँ गया? यहाँमा ढल्क्या आयो त। ल अब हाम्रो यात्रा चाहिँ सुरु भयो सुरमा सरोवरको लागि एकदम वाउ टाइपमा। दाइहरू चाहिँ अगाडि गइसक्नु भयो अरे, महरू नि लुकुर लुकुर जान्छु, उहाँहरू चाहिँ अब बिस्तारै आउनुहुन्छ अनि उहाँहरूसँगै पनि जान्छु। कति बजिरहेको छ भन्नुपर्दा चाहिँ 12, 12:30 बजे निस्कनु पर्ने हुन्छ हामीले। जे होस् हाम्रो सुरमा गाउँपालिकाले चाहिँ होइन यहाँनिर हेरौँ कतिसम्म बाटो लगाइदिएको छ यात्रुहरूको लागि, यात्राको लागि रेलिङ सहित बिजुली सहित एकदम बवाल गरेको छ जस्तो चाहिँ मलाई लागिरहेछ होइन। यहाँ माथि टुप्पैसम्म मैले हेरेँ पुरा बिजुलीहरू मात्रै थियो। अब हेरौँ कहाँसम्म छ होइन। काली खुट्टा ए एकदम कुद्नु पर्यो हा, के गर्ने भक्ति हो होइन। फेरि डराएर मात्र हुँदैन नि त, जानु पर्यो एकदम कसिएर। कि सिँढी कति पनि दायाँ बायाँ नै मारि सिधै सिधै टप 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 टपमा छ यार। मेरो सास चाहिँ अहिले फुलिसक्यो। बिजुली त यतिसम्म मात्रै हो कि के हो यार। हाट। श्री सुरमादेवी की जय। फाइनल्ली महरूले चाहिँ दाइहरूलाई भेटिसकेँ, अङ्कलहरूलाई, I mean हाम्रो टिमहरूलाई। अनि कुहिरो चाहिँ एकदमै एकदमै खतरनाक लागेको छ, तैपनि डराउनेवाला छैन। अहिले चाहिँ हामीहरू घुमतोली भन्ने ठाउँमा पुगिसकेका छौँ। पसिनाले एकदमै नेतृत्वै म अनि दाइहरू।
किन है यार भित्र
गाह्रो छ नि, देखिन क्या दाइ, मान्छे त क्लियर हो।
म त के देख्छु,
अनि दाइहरू कस्तो फिल भइरह? देखिन
एकदम रमाइलो भयो।
यस्तै बाटो भइदिए भए त एकदम हावामै गइन्थ्यो होला।
तर त हुट जाने बाहिर त्यो गाडी कसिया
हो भने पुरै पसिनाहरूले साप बनाइदिइरहेछ। हामी हिँडेको चाहिँ ट्याक्कै त्यहाँ गाउँबाट चाहिँ 1.5 घन्टा जति भइसक्यो होइन, त्यही पनि हामी धेरै तल छौँ। भन्दा नि खै केही देखिरहेको छैन, आफूलाई चाहिँ आकाशमा उडे जस्तो फिल भइरह।
राजु मास्टर चाहिँ आउँदै हुनुहुन्छ।
राजु मास्टर चाहिँ आउँदै हुनुहुन्छ अनि लोकेश सेफ चाहिँ
लोकेशजी पछाडि लुरुक गर्दै आइरहेको।
पसिनाले त्यही माथि यो हाउसोले एकदम पानी परे जस्तो जस्तै भइरहेको कि। पानी पर्ला पर्ला जस्तो भन्दा नि परिसकेको छ। अब चाहिँ हामीहरूले एकदम सेफ्टीका साथ जानुपर्ने हुन्छ। के गर्छु डार्लिङ अङ्कल?
एकदम।
यो टर्च वालो को?
म हो तेरो दाइ।
मैले चाहिँ लाखुरी ल्याउन भुलेछु, त्यही भएर अलिक गाह्रो भइरहेको कि हिँड्नमा। अनि मद्दत दिन्छ नि त त्यसले 50% चाहिँ, त्यस्तो भइरहेन। हिँडौँ हिँडौँ। सरकारले काटेको बाटो चाहिँ बन्द भइसकेको छ। अब चाहिँ हामीहरूले यस्तो बाटोमा जानुपर्ने हुन्छ क्या, एकदम कच्ची बाटोमा, एकदम रिस्कफुल बाटोमा जानुपर्ने हुन्छ, लड्दै पड्दै। अहिले चाहिँ रातिको कति बजे दाइ मोबाइल नि?
I don't know bro.
1:30 ए 3 बजिसकेको छ होइन। हामीहरू चाहिँ नि त्रुक्क भिजेर मारि यस्तो अवस्थामा, आमा, वर्षा नि फेरि त्यस्तै लाग्यो, रेस्ट गर्नै नपाइने क्या, मान्छेहरू कुदिदिने नन स्टप।
हालतमा यस्तो हालतमा छु हामीहरू।
बाटोहरू पनि डेन्जर डेन्जर बाटोहरू आइसकेको छ। अहिले भन्दा नि यहाँ फर्किने बेलामा चाहिँ तपाईँहरू एकदमै डेन्जर डेन्जर ठाउँहरू देख्न सक्नुहुन्छ क्या, अब यस्तो ठाउँमा नि जान्छ मान्छेहरू भनेर क्या।
मोबाइलमा भित्र पानी पसिरहेको छ।
अहिले चाहिँ हामीहरूले पनि देखिराखेनौँ कस्तो मान्छे छ कस्तो बाटो छ भनेर होइन।
चार्जर ल्याउनु थियो नि यार अङ्कल। यो भइहाल्छ भनेर यही ल्याएको होइन। हाम्रो यसो भित्र पानी पर्छ छ होइन, यता के यो सेतो सेतो देखिरहेछ नि,
कहाँ हजुर? ला मोबाइलमा त पुरै पानी बसेछ त अङ्कल। अब यहाँबाट चाहिँ फेरि नाचनी पुग्नलाई चाहिँ हामीले कमसे कम 1.5 घन्टा जति चाहिँ हिँड्नै पर्नेछ, कन्टिन्यू हिँड्नेछौँ होइन यात्रुहरू।
हिँड्नुपर्ने छ। हजुर हजुर, एकदम एकदम
सुत्न मन लागिरहेछ त्यही पनि,
सुत्नु मन लागेको छ यार, कस्तो यार, कहाँ गएर सुत्ने यार।
कहाँ गएर सुत्ने के खाने सबै खतम हुन लागिसक्यो।
ल बस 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 बस।
बस बस मामा मामा, वर्षा पनि थाक्दै थाक्दै न त यार, गाह्रो छ हौ।
फेरि रेनकोटको टोपी निकालिदेऊ न यार। किन? हालौँ न यार रेनकोट यार। निकाल्यौ, निकाल्यौ नि, निकालिदेऊ न यहाँबाट यस्तो रेनकोटको टोपी कहाँ हेर त।
मोबाइल पनि भिजेर पुरै खतम। ओके फाइनल्ली एभ्री वान, हामीहरूको टोली चाहिँ होइन यहाँ फेरि त्यहाँ हो क्या पुग्नुपर्ने चाहिँ, मतलब 50% जति चाहिँ हाम्रो नाच्ने भन्ने ठाउँमा होइन, त्यहाँ पुग्न नै सकेको छैन, पुगि नै सकेको छैन अहिलेसम्म हामीहरूले। भ्यू हेर्न सक्नुहुन्छ। फाइनल्ली बादलभन्दा माथि नै आयो जस्तो लाग्छ है भ्यू चाहिँ। ए बादल चाहिँ तलै छ। शुभ बिहानी हुन लाग्छ एकदम। अरूहरू चाहिँ आउँदैछन् उता उता। आहा हेर्नु त भ्यू, नाच्ने उता हो। सबभन्दा उकालो चाहिँ यहाँ नाच्नेसम्म हो क्या। 6 घन्टा भइसक्यो हिँडेको, अहिलेसम्म केही उथल पुथल भएन, खराब भइहाल्यो हालत चाहिँ। खुट्टाहरू चाहिँ अलवेज एकदमै एकदमै त्यही माथि चिसो होइन, त्यही माथि यस्तो ढुङ्गा ढुङ्गाहरूमा जानुपर्ने, अलिक गाह्रो नै छ। अब चाहिँ उकालो चाहिँ त्यति हो, त्यसपछि साना बुढाबुढी उकालोहरू आउँछ, तिनीहरूलाई त अफकोर्स म्यानेज गरिहाल्छौँ होइन। अनि हाम्रो टिम चाहिँ कन्टिन्यू जाँदैछ। यस बिहानी भइसक्यो, चिसो छ, त्यही पनि एकदमै आनन्द आइरहेको छ अहिले चाहिँ हामीहरूलाई होइन। दाइहरू अनि अङ्कलहरू चाहिँ माथितिर गइसक्नुभयो, महरू चाहिँ हल्का रिल्स सिल्स रेकर्ड गर्नलाई यतै रोकिदिएर आएको क्या। स्वर्ग हेर्न चाहनुहुन्छ साँच्ची? कम्ती छ त हाम्रो बझाङ। आमामामामामा। अब त मा सबै थकाइहरू मेटाइदिन्छ क्या यस्तो भ्यूहरूले। माथि बसेर माथि अर्को कपडा लगाएर एकदम बबाल बबाल भिडियोहरू बनाउनु पर्छ क्या होइन। जे होस् आज चाहिँ मौसम खत्रै होला जस्तो लागिरह मलाई। अघि ताराहरू पनि लागेको थियो एकछिनपछि यहाँ तल आउँदाखेरि। राइट, जति हेऱ्यो नि हेरौँ हेरौँ लाग्ने यार। स्वर्ग भनेको के हो त, यही त हो होइन। जे होस् कुहिरोभन्दा माथि नै पुग्यो कि आज चाहिँ। अझै बाँकी छ धेरै धेरै यात्रा गर्नु। अझै पनि पुगेको छैनौँ क्या हामी नाच्ने भन्ने ठाउँमा, अझै केही कदम बाँकी छ क्या। कस्तो यार, अहिले चाहिँ हल्का लेट भयो क्या, फोटोसुट गऱ्यौँ होइन एक दुईवटा, अनि भिडियो रिलहरू बनायौँ एक दुईवटा सिनेमेटिकलीहरू। यहाँ हेर्नु न यार, तँहरू साला तँहरू मारे हेलिकप्टरमा बसेर प्लेनमा बसेर यस्तो भ्यूहरू अझै नि देख्दैनस् होला कि भाइ, फुच्चे बुझिराख। महरूले हेर्न भन्नुपर्ने कारणै छैन क्या। आमामामामा। साँच्ची है, सुरमा सरोवर भनेको सुरमा सरोवर नै हो क्या।
मन नै खुसी भयो यार। अहिले चाहिँ उता थकाइ लागेर पानी परेर कस्तो रुँ रुँ जस्तो भइदिरहेको थियो, तर अहिले चाहिँ जय सुरमादेवी, सबैको रक्षा गरून् सुरमादेवीले। हेर्न त्यो बादलमा चाहिँ कुदम कुदम जस्तो लाग्ने क्या होइन, हेर्नु न यार ढिक्कै कस्तो छ, मारे कुदम के कुदम कुदम जस्तो लाग्ने, सिङ्गल भयो भने दौड हानिदिउँ बादलमाथि गइदिउँ जस्तो लाग्ने कि। अभियसली गएको चाहिँ छु है फेरि म बादलमाथि सबभन्दा टपमा। यस्तोमा नाङ्गो खुट्टाहरू एकदमै दुखेर रेलोमा एक पनि एक माइला पनि कसरी गर्ने पार्ने होला हो, अगाडि बढ्ने होला भनेर कन्फ्युजमा एकदमै गाह्रो त त्यो बेला पो हुन्छ हौ। है खुट्टाहरू पुरै यस्तो रेलो छ अनि हुँदैन यार, रेलो हेर्नु न, रेलो पुरै रेत, गाह्रो छ, तैपनि मजा छ, भक्ति हो होइन। सुरमाले बास गरेको ठाउँ हो न, कहाँ नराम्रो हुन्छ त। अन्त हामी बिच बाटोमा यहाँनिर नाच्ने भन्ने ठाउँमा पुगिसक्यौँ होइन। अहिले चाहिँ भर्खर एकदमै थकित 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 अवस्थामा यहाँनिर हाम्रो कपडाहरूको हालत हेर्न सक्नुहुन्छ। क्यामेराहरू नि एकदम एउटाको त लेन्सै फुटाइदिएँ कि मैले, फ्याँकिदिएँ, मतलब आइरहेको थिएन। अहिले 0.6मा नै हल्का हल्का गडबड छ, एकछिनपछि काम लागिरहेको छ, साफ हुन्छ सबहरू। अनि खाँदैछन् यिनीहरू कडहरू चाहिँ हाम्रो टिमहरू पुरै यार भिजेर सकिन्न हौ भाइ। म चाहिँ एकछिन पूजा गर्न जाँदैछु अनि त्यसपछि हेरौँ के हुन्छ। त्योभन्दा पहिला लुदै गायब भयो।
त्यत्तिको विषय न के हुनु, त्यत्तिको विषय पनि हुन्छ, त्यत्तिको विषय पनि हुन्छ।
हो ओके, कोही बालिदिन्न होइन।
ल पट्टा केटा छन्।
हामीहरू चाहिँ स्वर्गतिर जाँदैछु है, असली स्वर्गतिर। टक्क के कसो केटाहरू हेर्नु त यार, यहाँको भ्यूहरू सबभन्दा उता कुद्न मन लाग्छ, ग्राउन्ड होला जस्तो लागिरह मलाई। आमामामा भ्यू टक्क, कुकुरहरू एकदम बबाल छ। ल अब चाहिँ केही भुँडी पूजन गरौँ। यो टी सर्ट पनि भिजेर आएर खत्तम भइहाल्यो। पहिला चाहिँ यो अरूहरूको नै सक्नुपर्छ क्या, नत्र मजा आउँदैन होइन नि त। टक्क एकछिनपट्टि फोटो सुट गरौँला अनि भिडियोहरू थोरै बनाउँला। ए अहिले चाहिँ खाऊँ है। खोर्सानी नचुनको केटाहरू, यो खोर्सानीहरू त धेरै राम्रो हो त यार। अघि भने पुरै चपाइदिएर मैले उता ड्युसँग।
चिउरा खाने क्या, चिउरा खाने। के दुखे दुखे जस्तो भइरह।
अब हामीले जाने चाहिँ यहाँबाट, अनि त्यो माउन्ट हिमाल देख्नु भएको छ नि, पुरै हिउँले ढाकेको। अनि त्यहाँ कहाँ हुन्छ बाटोहरू म बिर्सिदिरहेको छु। म चाहिँ 5 वर्षपछि आएको यहाँ होइन। हेर्दै किप वाचिङ है। नास्ता पार्टी चलिरहेछ, तर म चाहिँ यो सबै खाएर के भन्छ खाना पार्टी नै गर्नेछु। लिनु दाइ के के चम्चिउडा खाइयो, लाउन खाइयो, के के खाइयो खाइयो यार, खुर्सानी खाइयो। भ्यूलाई आनन्द साथ हेर्दै मजाले खान्छस् ले भाइ। अन्त केटाहरू हामीहरू चाहिँ यस्तो घिउ मलिरहेको छु, खुट्टाहरूको हालत चाहिँ एकदमै बिग्रिरहेछ कि हामीहरूको।
अनि यो अलि सजिलो हुन्छ।
देखिन नि देखि दादा त
चुप्चियाहरू लाउनु पर्ने हो त क्या,
हेरो पनि यार।
यति चुप्चियाहरू पनि केलाई लगाउने।
छ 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 छ। रमाइलो भन्छ यही हो। फेरि यो रमाइलो पनि हाम्रो दाजुभाइले मात्र गर्नु पाउँछ होइन। छ छ छ छ छ छ यार। हजुर पनि नौलोडे। छ छ छ छ छ छ छ छ। खासमा नाच्ने काम भनेको यही नै हो क्या यहाँको होइन। नाच्नेको मेन उद्देश्य, मेन लक्ष्य, यहाँलाई मेन धर्म चाहिँ पालना गर्नुपर्ने चाहिँ यही हो क्या। छ छ छ छ छ। जाम त अङ्कल। कुहिरो पनि लाग्यो। माथिको क्यामेरा 0.5 को चाहिँ मेरो बिग्रिरहेछ, त्यही भएर मैले तल 1 प्लसमा गरिरहेको छु। कुहिरोहरू लाग्यो त यार, यहाँ पनि कुहिरो आउने रहेछ। मैले त त्यहाँसम्म मात्र होला भनेर सोचेको थिएँ। ल हिँडौँ। को दक्षिणा। मैले नसोचेको यार, डल्लै कमाइ हुने रहेछ त सिजनमा। अँ भने हामीहरूलाई थाहा थिएन क्या यो अब के अरे नानी बिराईमा यस्तो गर्दैनन् भनेर। ठुली बिराईमा त हामी नै हो गर्ने।
600, 700, 800, 900, 1000, 1, 2, 1300।
आहा दाइ यार के विधि चुहाएको तपाईँ?
ल कहाँ राख्ने हो यार? यहाँ हेर्नु। ल
ल ल ल त दाइ हुमा दाइ एकै भाइले मोबाइल यस्तो बजाउँछ नि तेरो भाइले। जस्तो राम्रो राम्रो भ्यूहरू चाहिँ कति छ कति छ के, त्यसको लागि हेर्नलाई रेडी। एकदमै जल्दी एकदमै छिटो छिटो भागौँ के दाइहरू। यो केही नै गरेको के तँहरूले? पुरानो मान्छेहरूले चाहिँ होइन यस्तो ओडारहरूमा यताउतिहरूमा यसरी बल्लको रालोहरू झुन्ड्याएर राखेको हुन्छ होइन। आफैमा त्यो एउटा ऊ हो कि हाम्रो पहिचान होइन, उहाँहरूले चाहिँ राखेको हुन्छ। एकदम यस्तो धेरै ठाउँमा यस्ता यस्ता देखिन्छ क्या घटनाहरू। म विस्तारित रूपमा हजुरहरूलाई देखाउने छु। दाइहरू त उता पुगिसक्नुभयो त यार, दगुर्नु पर्यो यार। त्योहरू चाहिँ एकदम पुरानो साङ्गल हो क्या होइन। उहिलेको मान्छेहरूको लागि चाहिँ यो बाटोहरू सायद नथियो होला, त्यही भएर सागनमा मारि यस्तो टाइपमा जानुहुन्थ्यो होला है। यहाँनिर चाहिँ हाम्रो दाजुभाइहरू होइन खरक बनाउनु लाग्छन् सबैहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा यहाँनिर सबै खरकहरू हो क्या होइन। यो चाहिँ हाम्रो एउटा चलन हो, सो सबैहरू बनाइरहेको हुन्छन्। हामीले नबनाउने ए चिन्नुपर्छ आफ्नो आफ्नो। ल त ठिक छ त, हामीहरूले त चिन्छु मजाले, भिडियो बनाइरहेको छु। यस्तो हो दाइ।
ल ल ल ल खडेनी घर फाटिहाल्यो।
लो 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 आ हब्बी गरु आ आ आ। ल हाम्रो यो विधि चाहिँ पुरा गर्नै पर्ने हुन्छ कि हामीले यहाँ आइसकेपछि। अनि बनाइदिइसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ पुरा त्यस्तै छ कि। तर यो गोठ चाहिँ सबैभन्दा ठुलो छ यार, कसको होला यार, डल्लै छ कि के हो यिनीहरूको फ्यामिली। आहा दाजु टाउकोमा बेर्ने रुमाल खुट्टामा बेरेर यति छिटो आइपुग्नु भयो।
पुग्यो होइन बाबु, हामी हराएको के
अनि कहाँ हो त? हराएको। ल फेरि रिस्टार्ट गरौँ न त यात्रालाई।
सकिन, खुट्टाले साथ दिँदैन।
ए त्यही त भने।
11 बजीदेखि 5 बजीसम्म हराएँ। अब एक पार्टनर थियो, ऊ थिएन, आफू एक्लै भए। अब मलाई आउन त पोर्सा लागेको थियो, अब त्यति थाहा भएन नि त।
ला
सुरमा यहाँ जुवाडा।
हराउनु भयो त्यसो भए। अनि बिचबिचमा हाम्रो यात्रामा चाहिँ होइन मान्छेहरूलाई सहज होस् भनेर यस्तो धर्मशालाहरू लगाइदिरहेको हुन्छ, तर त्यो धर्मशाला चाहिँ फाटेको रहेछ क्या। अब हामी पुग्न गइरहेका छौँ। के अरे उहाँको नाम दाइ? यहीँनिरको नाम?
यो के भएको नाम?
बुढी विनायक। बुढी विनायकमा पुग्न लागेका छौँ अनि त्यसपछि जलजला भन्ने ठाउँमा पुग्नेछौँ। हिमाली भेगका खुलेदिलीहरू गेटहरू चाहिँ यस्तै हुने गर्छ क्या। श्री सुरमादेवी के फुल जस्तो देखिरहेछ नि सबैहरू। यो चाहिँ एकदमै विषादी भरिपूर्ण हुन्छ कि यसलाई टच गर्यो भने पनि हामीलाई एकदमै दह्रो बिमार हुनसक्छ, बिरामीमा पर्न सक्छु, थला पर्न सक्छु। त्यही भएर योहरूलाई चाहिँ टच गर्नुहुन्न हामीले। अब पुग्यौँ हामी अर्कै ठाउँमा, फेरि एकदम कठिनाइयुक्त ठाउँमा। मन्दिर हेर्नु न क्या खतरा छ यार। हाम्रो टार्गेट चाहिँ अब त्यहाँनिर हो, त्यहाँनिर घाम लागिरहेछ नि, हो त्यहीँ हो क्या। सजिलो छ हेर्नमा तर कठिनाइ त्यति नै छ।
एक यहाँनिर दिएँ
भ्यू चाहिँ एकदम बबाल छ है फेरि। आइया गेडा दिनु दाइ।
लागि अनि
यहाँ फल छन्।
होइन
बजाउँ।
यत्तिकै चढाउने दाइ।
अनि दर्शन गर्ने अनि सरी
दर्शन गरेर खत्तम भइसक्यो। अब सिधा यहाँबाट लाग्ने हो, त्यहाँ जलजला हुँदै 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 माथि। हाम्रो अपी हिमाल चाहिँ ऊ त्यहाँनिरको रहेको छ होइन, यो वाला कि यो वाला अपी हिमाल।
त्यो त
ए त्यहाँ आरोहण गर्न हामीले मजाले सक्छौँ दाइ। के जाम? यो वाला हो है, यो वाला, यो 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 वाला, त्यो वाला होइन, यो वाला हो। त्यो वाला हो यो। अलि त्यो डेन्जर छ है एकदम, ठाडो छ यार।
ल लागौँ त हामी।
ल एभ्रिवान, अब चाहिँ हाम्रो टोलीहरू अगाडि बढिसकेको छ एकदम जोस जागरका साथ होइन। घाम नै लागिरहेछ, जे होस् मौसम एकदम रमाइलो छ। यहाँनिरको ढुङ्गाहरू चाहिँ एकदमै अलि अचम्मैको छ क्या, अनौठो किस टाइपको छ क्या। हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै धारै धार कोचे कोचे मान्छेहरूले हुन्छ नि त्यो, यति राम्रो त त्यो मान्छेहरूले खरिन्ची भन्छ नि, त्यो गर्दा नि मिलाउँदा नि काटीकुटी हुँदैन क्या, पुरा त्यस्तै टाइपको छ। जलो जलजलो भनेको त पुरा सुकेर यति पनि हल्लिँदैन त यार होइन। जो हामी 5 वर्ष अगाडि आएको थियौँ नि, हिली हिली भइदिइरहेको थियो क्या। अहिले हेरौँ खै कहाँ हल्लिरहेको छ त, हल्लिँदै त म्यान, रमाइलो हुन्थ्यो कि हल्ल्यो भने, हल्लिँदैन। मामा योहरू हेर्नुहोस् त, माथिबाट चट्टान फुटेर होइन पुरा ढुङ्गाहरू खल ल ल ल ल, त्यहीँसम्म मात्र हो क्या फेरि जाने, त्योभन्दा तल चाहिँ कहाँ जान दिन्छ हाम्रो देवीमाले। यहाँनिर ओडा जस्तो नि छ क्या, ओ यहाँनिर हेर्नु त गुफा टाइपको, अनि कस्तो यार माटोको जस्तो रहेछ क्या यो ढुङ्गाहरू चाहिँ। खोइ यहाँ हेर्दा त एकदम टाइट कडक कडक छ होइन, गिट्टी टाइपको, तर त्यहाँ हेर्दा चाहिँ पुरा फुटेको होइन, माटो जसरी फुट्यो यार। अनि मुहान चाहिँ होइन त्यहाँ पर त्यो चट्टानबाट हुँदै आउँदा आउँदा आउँदै
सानो सिक्रो बाटोको पानी,
चानी शिखरबाटको पानी आइरहेछ क्या, एकदम स्वच्छ प्योर। त सहरीहरूलाई के थाहा, सहरियाहरूलाई। ल हेर, यत्तिको त फ्रिजको हुँदैन हो, त्यही त किनेको नै हुँदैन क्या, ठन्डा पानी भन्छ नि। यहाँ चाहिँ एकदम नेचुरल, त्यो पनि चाँदी शिखर हिमालबाट बगेको पानी। वाउ। कुनै कुनै बाटोहरू होइन, काहीँ काहीँको बाटोहरू भत्किएर एकदमै नाजुक अवस्थामा छ कि हामीहरूलाई जान गाह्रै हुने तरिकाको होइन। माथिबाट चट्टान भुत्ल्याम्म खसेर पुरा बिगारिदिइरह। कुनै कुनै बेला हामीले यस्तो बाटोहरूमा नि जानुपर्ने हुन्छ क्या, एकदम रिस्की डेन्जर खतरा बाटोमा होइन।
हाम्रो होइन अब यसलाई
हजुर, उहिलेका हाम्रा पिँढीहरू, हाम्रो बाजेका पिँढीहरू यसरी जान्थे क्या।
जान्थे। ल ल हो,
जानु कम त रिस्की छ।
यस्तो छ बाटो हेर्नुहोस्।
ल
यति रिस्की लिएर
राइट, यस्तो यस्तो डेन्जर जग्गामा जानुपर्ने हुन्छ क्या हामीले भन्दा नि हाम्रो पुर्खाहरूले जानु पर्थ्यो क्या। अहिले हामीहरूलाई त केही हदसम्म सजिलो भइदिइरहेछ। फेरि हेर्न सक्नुहुन्छ टक्क साँगल साँगल लगाएर होइन, पुराना पुर्खाहरू चाहिँ यसरी जान्थ्यो कि यो बाटोहरू केही थिएन, पुरा यस्तो टाइपको पो थियो क्या। अनि यता धेरै आफ्नो बल्लहरूलाई होइन के के गर्नलाई अरे अङ्कल, बल्लहरूलाई त्यो ए
गोरुको बर आउने मान्छेले ल ल ल ल भन्ने
भन्ने बित्तिकै आउने होइन, धेरै बढ्ने।
अनि
अनि त्यस्तै हो क्या होइन, धेरै ठाउँमा हुन्छ क्या यस्तो रालाहरू चाहिँ। अलि बसौँ, झोलाहरूमा के के छ निकालौँ, निकालौँ टक्क दाजुभाइहरू अङ्कलहरू निकालौँ। जे भयो भने खाइदिने हो। हामीहरू चाहिँ अहिले यो स्वच्छ एकदम
ढोका त मुतिबाट जानु।
खतरा हावासँगै होइन डेलठेला भन्ने ठाउँमा पुगिसकेका छौँ। उता कोहीहरू गइरहन् होइन।
यही पनि
अनि डेलठेलाको भ्यू चाहिँ यस्तो रहेको छ। यो हेरौँ न यार, यस्तो नि कहाँनिर हुन्छ भने हरियाली हुनुपर्ने, खडेरी खडेरी पुरा। जोस् लुक चाहिँ दिएकै हो क्या, मुस्ताङ मनाङ मुस्ताङको भन्दा बेसी छ के बझाङमा भन्ने चाहिँ देखिरहेछ। यो यात्रा चाहिँ करिब 9 घन्टा चाहिँ पुगिसकेको छ होइन, हिँड्दा हिँड्दै नन स्टप बिहानदेखि त्यत्रो असिना खेपेर होइन, अझै फेरि हिँड्नुपर्ने छ हामीले 1-1.5 घन्टा, त्योभन्दा नि बढी लाग्न सक्छ, अलिक गाह्रै छ। तैपनि अब त्यहाँनिर यहाँ गएपछि यहाँनिर चाँगु नारायण मन्दिर भन्ने आउँछ होइन, अनि त्यहाँबाट चाहिँ तल डाउनमा चाहिँ हाम्रो सुर्मा लेक पर्छ। गर्मी भइरहेछ फेरि नि चिल हावा कहाँबाट आइरहेछ कि होइन। सुर्मा सरोवर यात्राको सबैभन्दा एकदम कठिनाइ बाटो मध्ये यो पनि एउटा बाटो हो के हाम्रो डेलठेला होइन, एकदम डेन्जर। ढुङ्गा हेर्न सक्नुहुन्छ यहाँमा कस्तो छ, फेरि खाली खुट्टा गिर्खा पुरै यार गिट्टी बनाइदिइरहेको छ। अन्त एभ्री वान हामीहरू चाहिँ अलि डाँडामा पुगिसक्यौँ डेलठेलाको। अनि यो चाहिँ चाँगु नारायण मन्दिर हो है, हो नि दाइ, यो चाँगु नारायण मन्दिर हो है। यो चाहिँ चाँगु नारायण मन्दिर हो हाम्रो, जो कि हाम्रो सुर्मा सरोवर तालमा एकदम बाटोमै मिल्ने ठ्याक्कै हेर्न सक्नुहुन्छ। डेलठेला पुगिसक्यौँ भन्दा नि डेलठेला छाडिसक्यौँ। अब यहाँबाट चाहिँ हामीले यो बाटो हुँदै सुरुरुरु ओह्राली हान्नुपर्ने हुन्छ। सो त्यसको लागि एकदम रेडी। अन्त अब हामीहरू चाहिँ जस्ट पूजा गर्न लाग्यो। यहाँनिर त हल्का हुन कि दाइ हो।
अब बन्द यहाँ कि बन्द।
तपाईँहरूको पूजा भएन अहिले, म के गरिरह हो? अनि खानेकुराहरू दिनु मलाई यार, कस्तो यार तपाईँको छोरालाई भोक लागिसक्यो अङ्कल। हेलो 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 लगान्छ, ल हेलो हेलो हेलो। यस्तो यी परम्परा एकदम पुराना रालाहरूलाई चाहिँ बचाउनु पर्ने हुन्छ कि आफ्नो पशु उसकोहरू पशुहरूको लागि होइन। अनि बाटो चाहिँ सबभन्दा डेन्जर चाहिँ यही रहेछ यार, तल जानलाई गाह्रो के, पुरा चिप्लिने बाटो के होइन, डेन्जर छ नि त, ढिला त भइहाल्छ। त्यस्तै 1.5 घन्टा लाग्यो।
ल्याउनु हाई
अनि हो भने 1.5 घन्टा लाग्यो यार। यो बाटो हेर न कस्तो छ यार, खुट्टाहरूलाई कति प्रेसर दिइरह। अँ भने पट्टुका अलिअलि त्यो सही हुन्थ्यो जस्तो लागिरह मलाई पनि। साँच्चीकै मुनाङ मुस्ताङ भनेको चाहिँ हाम्रो सुरमा सरोवर हो के। अब एकछिनपछि चाहिँ हाम्रो सुरमा सरोवर ताल देखिन लाग्छ। हाम्रो ताल चाहिँ देखिसक्यो, सुरमा सरोवर ताल। ओ त्यहाँ धेरै तल छ, सायद क्यामेरामा नदेखिएला। हाम्रो ताल चाहिँ त्यहाँ रहेको छ हाम्रो सुरमामाई होइन। एकदम अब हामीले जानलाई चाहिँ हाम्रो करिब आधा घन्टा मात्रै लाग्ला। बाटो चिप्लो भएर धेरै लेट भयो, नत्र भने अघि नै पुगिसक्थ्यौँ होला हामीहरू। बाटो एकदमै खतरनाक छ यहाँको।
अलि मेरा खुट्टाबाट
अनि के छु त अङ्कल, त्यही भएर त भनिरहेको छु, एकदम डेन्जर छ। मेरो अङ्कलहरू काकुहरूलाई पनि गाह्रो भइदिरहेछ। अब दाइहरूको त के कुरा गर्नु होइन। अब माथि थोरै थोरै छ, यहाँनिर पुगेपछि त त्यो आइहाल्छ त जमिन। कस्तो ढुङ्गाहरूबाट जानुपर्ने हुन्छ क्या हामीले। उता त्यहीँ पुग्नलाई नि लाग्छ आधा घन्टाभन्दा नि 1 घन्टा 1.5 घन्टा लाग्ला जस्तो छ यार। यस्तै ताल हो भने कस्तो खुट्टा टेकाउन नि गाह्रो के पुरा होइन, एकदम गाह्रो। चिप्लिन्छ यार, चिप्ल्यो भने त यहीँ ढाडमा गयो त म्यान। त्यही भएर हल्का केयरफुल भएर हिँड्न खोजेको, सकिँदै सकिँदैन यार। अहिले चाहिँ म सहित मेरो सहयात्रीको होइन पुरा हालत एकदम खराब भइदिरहेछ। हाइट गाह्रो छ नि हो। अनि एउटा लजिकको कुरा चाहिँ म तपाईँहरूलाई अब के भन्न चाहन्छु भने होइन, यस सुरमा सरोवर ताल वरपर धान फल्ने गर्छ क्या, साँच्चै भने धान फल्ने गर्छ क्या, एउटा अमेजिङ कुरा हो होइन। अब यो सबै खेतहरू हो क्या, यो खेतहरू हो, तर यहाँ चाहिँ फल्याएन रहेछ, हल्का हल्का फल्या रहेछ। यसलाई चाहिँ फेरि सोच्थ्यो अब ला खाने धान, इस खाने धान होइन, त्यो भन्छ नि के धान, गौरी धान, गौरी धान हो नि दाइ यो। योहरू चाहिँ गौरी धान हो क्या। यहाँ चाहिँ फेरि उत्पातै हुने क्या तिनीहरू चाहिँ, हामीहरूको लागि नराख्ने। चाहिँ होइन सुरमा माईको खेततिर गएर टक्क गौरी धानहरू एकदम झिक्नुपर्ने हुन्छ। राम्रो राम्रोवाला हो नि। कति टिप्नुभयो दाइ गौरी धानहरू हो?
यति मात्र हो, जम्मा जम्मी जम्मा जम्मी यति मात्र हो।
यसको प्रयोग भन्नुहोस् न खासमा।
यसको विशेष गरी प्रसाद लगाउनको लागि प्रयोग हुन्छ।
हजुर हजुर, ए
यो चाहिँ सुरमादेवीको प्रसादको रूपमा हामीले
लिने गरेका छौँ हो।
यहाँ त प्रशस्त रहेछ।
प्रशस्त रहेछ, खेतबारी हल्का बाँझै रहेछ यार।
यसपालि बाँझो रहेछ।
अँ नि हाइट महरूले टिपेको। अनि यो बेथु, अनि कोदो कहाँ छ यो? यो कोदो, ओहो देवीले जे होस् गरी खान जानेको रहेछ। Hi just joke. Finally everyone, हामीहरू चाहिँ सुरमा लेक होइन सुरमा सरोवरमा पुगिसकेका छौँ। टक्क दाजुभाइहरू अरूहरू चाहिँ अगाडि नै आइसकेका थिए होइन, अनि हामीहरू चाहिँ जस्ट केही मिनट लेट भयो थकाइका कारण। अनि सुरमा लेक हेर्न सक्नुहुन्छ, सुरमा सरोवर ताल। आहा अलिक घट्या रहेछ होइन, तर एकदम पिस। है फर्स्टमै डुबुल कि हानौँ?
हानौँ न फर्स्टमा,
ल त ल, ल चान्स पाएको बेला छोड्नुहुन्न कि, हानिहाल्नुपर्छ। दाइ एउटा डुबुल्की हानौँ न।
हानौँ हानौँ। ताउनो पाड्डु होइन वा?
दाइ रेडी?
ताउनो पाड्डु होइन, तर नानो त नानो हो, पाड्डु होइन।
कुन्ने भन्ने हो, कसले भन्यो त्यस्तो हुन्न,
हो
त्यस्तो हो। ल सिधा जम्प हान, यथै म बुवा कि जाइला हो जय उत्थै तललाई जा, ताउनु ढुङ्गा हान।
पराउने होइन पराउने हुने यिनीहरू सिधै उभिँदा हुने।
ल दा रेडी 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 दा, महरू एकछिन।
यसै यसै डुबु भइगयो।
ल ल फटाफट श्री सुरमादेवी कि।
ल गरे। अब महरू चाहिँ स्विमिङ गर्न चाहन्छु एकछिन टक्क।
ल यहाँ पनि देखा न एकछिन कपडा। ल मैले चाहिँ फाइनल्ली हानिसकेँ है टुकुल्की।
ए चिसो।
चिप्लो आ चिप्लो।
Ready.
Ready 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 ready. ओहो ओहो यार खतरा यार यो।
यस
दोस्या ठेल्छ छैन यो।
यस जय सुरमादेवी के जे पनि भन्दैन।
चौसान पर नि यस्तो नै आउनु।
हाम्रो सुरमा सरोवर तालको फुल भ्यू चाहिँ हामीले रेकर्ड गर्न पाउँदैन होइन, उता जान पाउँदैन, यता जान पाउँदैन, मात्र यत्रो एरिया चाहिँ हाम्रो रे। त्यसपछि अरूहरूको त्यो जस्तो कि भाग भाग पाली पालीका मान्छेहरू त्यसरी पूजा गर्ने गर्छन् क्या, सबैको एउटै ठाउँमा हुँदैन रे। त्यही भएर मैले घुम्ने पर्मिसन मागेको थिएँ तर नि घुम्न पाइनँ होइन। अब यहीँबाट टक्क यस्तो छ क्या दृश्य चाहिँ, एकदम मनमा शान्ति आउने। हामीले चाहिँ फोटोसोटो सुट गरेर होइन अब केही केही रिल बनाऊँ भनेर हो। यहाँनिर बुढाबुढीहरू लागिरहन् अनि तालहरू हेर्न सक्नुहुन्छ, एकदम बबाल छ। सुरमादेवीले सबैको रक्षा गरून् यही भन्न चाहन्छु, सबैको उन्नति प्रगति होस् होइन। जति यहाँसम्म आउनलाई दुःख भएको थियो नि महरूलाई, हामीहरूलाई सबैलाई जति दुःख भएको थियो नि त्योभन्दा डबल चौपल मजा आइरहेछ कि अहिले होइन। एकदमै हाम्रो सुरमामाईको काखमा यसरी पल्टिन पाउँदा आहा, योभन्दा ठुलो अरू के चाहियो भन्नु त। एकदमै मजा आइरहेछ। जस्ट डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ, भ्यू सरर बबालै छ हो, बबालै छ। जे होस् मजा आइरहेछ। आज चाहिँ अब हामीहरूले अहिले पूजासुजा भइसक्यो, पूजासुजा गरेर अब हामीले चाहिँ यहाँ नबस्ने होइन, किनकि यो के भन्छ सानो बिराई हो नि त, ठुलो बिराई भयो त अब सबहरू यतै बस्थे। यहाँ पुरा भिड हुन्थ्यो क्या, यहाँ पुरा चारैतिर भिडै भिड हुन्थ्यो क्या मान्छेहरूको ठुलो बिराईमा चाहिँ होइन। अब सानो बिराईमा चाहिँ त्यति आउने चलन छैन, हाम्रै गाउँको त त्यति आएनन् होइन, थोरै थोरै आए। अनि अब चाहिँ हामीहरूले जानुपर्ने हुन्छ अहिले नै। अब थोरै यताउति काम गरेर यताउति रेस्ट गरेर खानासाना मतलब नास्ता के के ल्याएछ हामीले तलबाट सुरमाबाट त्यो ल्याएर त्यो खाएर जानुपर्ने हुन्छ। जे होस् मजा आइरहेछ, मैले चाहिँ आनन्द फिल भइरहेछ अहिले चाहिँ। साँच्चै भन्नुपर्दा यही हो क्या लाइफ होइन, घुम्नु भनेको नै एकदम अनुभव मलाई लास्टै मनपर्ने होइन। त्यो त अब यो त फेरि आफ्नै ठाउँ। जस्तो कि हिजो पानी पऱ्यो होइन, 12 बजे राति, 1 बजे, 2 बजे, 4 बजेसम्म पानी पऱ्यो होइन। फेरि त्यस्तो पानीमा पनि हामीहरू एकदम नडराएर आइदियौँ, सुकुनको लागि हो क्या होइन। रेस्पेक्ट भगवान्माथि, हाम्रो सुरमा देवीमाथि हाम्रो आस्था, हामीलाई एकदमै प्राउड फिल हुन्छ क्या होइन। हेर्नु न खुट्टाहरू एकदम यत्रो यत्रो हुन्छ क्या। अहिले चाहिँ मैले उता पौडी खेले हो नि त, त्यही भएर त्यस्तो केही देखिरहेन, यत्रो यत्रो ऊ भएर हुन्छ, तर त्यसको थकाइ सबै मेटिदिन्छ क्या यहाँ आएर होइन। कस्तो बाटो कस्तो के के काट्दै आउनुपर्छ क्या हामीहरूले। यहाँ आएपछि चाहिँ त्यो बाटो यताउति के के काट्यौँ के के गऱ्यौँ भन्ने चिज सबै बिर्सिदिन्छौँ। त्यो खुसी लाग्छ होइन आफ्नो ठाउँमा। यत्रो बझाङ जिल्लाकै एकदमै उत्कृष्ट मेला हो क्या यो चाहिँ, हाम्रो बिरिजात मेला चाहिँ भन्नुपर्दा होइन, एकदम खत्रै मेला हो क्या मलाई जहाँसम्म लाग्छ होइन। मलाई भन्दा नि सबहरूलाई, सुदूरपश्चिमीहरूलाई लाग्छ क्या होइन। बझाङको सबभन्दा टप मेला चाहिँ हाम्रो यही बिरिजात मेला हुनसक्छ क्या, जसमा हामीले कति 10 दिन बाधा हुन्छ हाम्रो होइन, त्यतिकै साँझ साँझ पख हामीले ढाका बजाउने काम हुन्छ। अनि त्यसपछि चाहिँ हामीहरूले उवासो हुन्छ। उवासोपछि चाहिँ हामीहरूले खाली खुट्टा, नाङ्गै खाली खुट्टा कति हिँड्नुपर्छ, कति हिँड्नुपर्छ क्या। अब यो मारे सुर्मा माईको ताल चाहिँ समुद्री सतहदेखि 4300 मिटर, 400 मिटर समथिङ छ अरे। अनि हामीहरूले चाहिँ हाम्रो गाउँबाट जोड्यो, मतलब हिँडेको त्यो स्टेपहरू गन्यो भने, यताउति गऱ्यो भने त कसम भने होइन, यस्तो हुन्छ नि पुरा खुट्टाको झिल्लीहरू होइन, पुरा टुटिन्छ के। अब फेरि अहिले नै जानुपर्ने हुन्छ हामीले तल। अनि तल गइसकेपछि चाहिँ एकदम जे हुन्छ त्यहीँ भन्छु म होइन। अरू त यस्तै हो एभ्रिवान। जे होस् लाइफ भने यस्तै हो क्या होइन। कहिले सुख आउँछ, कहिले दुःख आउँछ, त्यही पनि कन्टिन्यू गर्न सक्नु पऱ्यो क्या होइन। जे होस् एक्सेप्ट गर्नु पऱ्यो आफूले, बाँकी त छँदैछ भगवान् होइन, छँदैछ, एक्सेप्ट गर्न सक्नु पऱ्यो, त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ क्या। अब सङ्घर्षको कुरा गर्नुपर्दा चाहिँ अब कन्टिन्यू ठिकै हुन्छ, मतलब कि गरिरहेको छु होइन, सक्ने जति। अब जे जेले साथ दियो त्यही अनुसार गरिरहेको छु। आज यहाँसम्म पुग्ने मेरो दोस्रो टाइम हो क्या। फर्स्ट टाइम चाहिँ म सानो थिएँ होइन, बालावीर जो यस साल त्यस्तो हुँदैन, ठुली बिराईमा आउँछ नि, हो त्यो बालावीर भएर आएको थिएँ। त्यो बेला चाहिँ मलाई यहाँ आउनसम्म चाहिँ यति दुख्यो यति दुख्यो होइन, फेरि यहाँबाट चाहिँ जानै मन नलाग्ने कि। केले भन्नु न, मायाले हो क्या, देवीको मायाले हो होइन, बाँधेको छ नि त हामीहरू। अनि त्यही हो, त्यो क्या आस्था विश्वास भन्ने चिजहरू धेरै छ क्या हाम्रो भगवान्माथि होइन। 50% हामीले गर्नुपर्छ, 50% भाग्यले हो क्या। भगवान्ले हो भाग्य बदल्ने भने, मान्छेले आफैले पनि हो क्या। मतलब भगवान्ले बदल्दैन, आफैले हो, आफैले सङ्घर्ष गरेपछि साथ सपोर्ट चाहिँ भगवान्ले हो क्या दिने। यस्तो भइदिरहेछ मौसम पनि, मौसमले पनि एकदमै साथ दियो क्या हामीहरूलाई होइन। जस्तो सोचेको थियौँ बिहान राति कस्तो मौसम भइदिरहेको थियो क्या, मैले क्यामेरा अन गर्नै सकेको थिएन, मेरो हातहरू ख्याट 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 भइदिरहेको थियो क्या। फेरि देवीको कृपाले होइन, देवीको कृपाले एकदमै मौसम चाहिँ खत्रै भइदियो क्या। हेर्नुहोस् तपाईँहरूले देख्नु नै भयो होला होइन, मैले बिहानदेखि स्टार्ट गरेको थिएँ भिडियोहरू, मलाई लास्टै गाह्रो भएको थियो क्या तलदेखि आउनु पर्दा, तलबाट आउँदाखेरि के न मैले भनेको थिएन, त्यस्तो भनेर के हुन्न जस्तो लाग्छ क्या मलाई होइन, मैले त्यस्तो भनिनँ। अनि यताउति कति भयो कति भयो क्या होइन, फेरि क्यामेराहरू पुरै मेटिदिने होइन, वर्षाले पुरा मोबाइलहरू भिजाइदिने, फेरि मान्छे पुरै नित्रुक्कै भिजेर पनि अहिले यहाँसम्म आएँ, एकदमै खुसीको सास फेर्न पाएको छु क्या। अब त्यही हो। अब चाहिँ हामीहरू अब यहाँबाट चाहिँ म फेरि तल गएको चाहिँ अर्को पार्ट बनाउँछु कि, किनभने मैले त्यहाँ खत्रै खत्रै सिनहरू चाहिँ बनाउनै बाँकी छ क्या। हामीहरू राति कुदेका थियौँ नि, हो त्योहरू चाहिँ बनाउनै बाँकी छ क्या। राति कस्तो ठाउँमा गयो त हामी, कस्तो ठाउँ थियो, एकदम भिरालो ठाउँ थियो क्या, एकदम चट्टानै चट्टान होइन, एकदम खत्रै डेन्जर ठाउँ थियो क्या। त्योहरू चाहिँ मैले बनाउन बाँकी नै छ। अनि भक्तालुजनहरू चाहिँ अब एक एक दुई दुई गरेर आउँछ होइन, त्यति आउँदैन यो के भन्छ सानी बिराईमा त्यति धेरै आउँदैनन्, 5 6 5 6 10 12 15 16 20 30 गरेर चाहिँ एक एक गाउँको मान्छेहरू आउँछ। यहाँ भन्नुपर्दा चाहिँ खासमा 14-15 गाउँको मान्छे चाहिँ ल ग्यारेन्टीका साथ आउँछ क्या। अहिले अब थोरै थोरै मान्छेहरू आउँछ होइन ठुली बिराईमा, यहाँ मान्छेलाई बस्नुलाई ठाउँै हुँदैन क्या। हामीहरूले ओडार ओडारमा बस्नुपर्ने हुन्छ ठुली बिराईहरूमा, यो ओडार त्यो ओडार त्यो ओडारहरूमा बस्नुपर्ने हुन्छ। अब सानी बिराईमा चाहिँ हामीले जानु नै पर्ने हुन्छ क्या, देवीलाई छोडेर होइन, मतलब मनमा माया लिएर मनमा राखेर हामीहरूले जानुपर्ने हुन्छ क्या। जस्तै हो एभ्रिवान। एभ्रिवान यसपछिको पार्ट चाहिँ म पार्ट 2 बनाउने छु होइन। अब यहाँबाट हिँडेको के अनि के के हुन्छ सबै त्यसमै भन्ने छु। धेरै लामो भिडियो नबनाऊँ होइन, तपाईँहरूलाई इरो हुनसक्छ, त्यही भएर thanks for watching this guys, thanks for watching this video. Don't forget like, share, subscribe and press the bell icon, टिनिनी घन्टी। Thank you, thank you. जय नेपाल आमा।
जय सुरमादेवीले सबैको रक्षा गर्नु। बाबा।